नमस्कार साथीहरू, मोटिभेसन सफर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आफूलाई जित्नेहरूलाई मेरो सलाम। आत्मविश्वास बिना बाँच्नु भनेको तपाईसँग शक्तिशाली जेट इन्जिन छ, तर त्यसलाई प्रयोग गर्नका लागि जेट इन्धन छैन। आत्मविश्वास बिना न त हामी आफ्नो क्षमताको उपयोग गर्न सक्छौँ, न त चुनौतीहरूलाई स्वीकार गर्न सक्छौँ, न त अवसरहरूको फाइदा उठाउन सक्छौँ। हामी सधैँ आफूलाई सोधिरहन्छौँ कि ममा किन कुनै योग्यता छैन। आफ्नो योग्यताहरूलाई उजागर गर्नका लागि, आफ्नो प्रतिभालाई न्याय दिनका लागि सबैभन्दा पहिले हामीले आत्मविश्वास विकास गर्नुपर्छ। कसरी? सबैभन्दा पहिले स्वामीजी भन्नुहुन्छ, आफ्नो आगो पत्ता लगाउनुहोस्, आफ्नो स्रोतलाई चिन्नुहोस्। स्वामीजी हामी युवाहरूलाई सोध्नुहुन्छ, हे मित्र, तिमी किन रुन्छौ? तिमीलाई के कुराले रुवाउँछ? हे मेरा मित्र, तिम्रो भित्र नै सबै शक्ति छ, तिमी किन दुखी छौ? यस ब्रह्माण्डका सबै शक्तिहरू पहिलेदेखि नै तिम्रा हुन्। हामी नै हौँ जसले आफ्नो स्वरूपलाई चिन्दैनौँ। हामी नै हौँ जसले आफ्ना आँखामा हात राख्छौँ र फेरि रुन्छौँ कि कति अँध्यारो छ। यो शक्तिलाई जगाउनुहोस् र तपाईँले पाउनुहुनेछ कि यो पुरै ब्रह्माण्ड तपाईँको खुट्टामा छ। यो आत्मा एक्लैले शासन गर्छ, पदार्थले होइन, किनभने तपाईँको आत्मा सबै समस्या र पदार्थहरूभन्दा श्रेष्ठ छ। आफ्नो शक्तिलाई व्यवस्था गर्न बन्द गर्नुहोस्। स्वामीजी भन्नुहुन्छ, तपाईँलाई अहिले थाहा छैन, तर ब्रह्माण्डको अनन्त शक्तिको स्रोत पहिलेदेखि नै तपाईँभित्र बसेको छ। आफूमा विश्वास राख्नुहोस्, सकारात्मक दृष्टिकोण राख्नुहोस्, खुसी रहनुहोस्, तब त्यो अनन्त शक्ति आफै तपाईँभित्र चम्किन थाल्नेछ। आफूलाई चिन्नका लागि यात्रामा तपाईँको कुनै पनि प्रयास व्यर्थ जाँदैन। यस बाटोमा कुनै असफलता हुँदैन। तपाईँले जति धेरै आफ्नो वास्तविक स्वरूप चिन्नुहुनेछ, त्यसको परिणाम धेरै गुणा भएर शक्तिको रूपमा मिल्नेछ। जसले आफैको शक्तिको स्रोत चिन्न थाल्छ, त्यस्ता व्यक्तिका लागि आत्मविश्वास कुनै ठुलो कुरा रहँदैन। दोस्रो कुरा स्वामीजी भन्नुहुन्छ, उद्देश्यद्वारा प्रेरित हुनुहोस्, उद्देश्यका लागि बाँच्न सिक्नुहोस्। जब पनि तपाईँ दिशाहीन हुनुहुन्छ, जब तपाईँसँग कुनै उद्देश्य हुँदैन, तब यस्तो लाग्छ कि यस संसारमा मेरो कुनै ठाउँ छैन। फेरि केही सार्थक गर्ने मन लाग्दैन। यस्तो लाग्छ कि मैले केही गरे पनि वा नगरे पनि संसारलाई फरक पर्दैन। निराश भएर हामी आफैलाई सस्तो नसामा डिप्रेसन गर्छौँ। वास्तविक यथार्थ यस विचारको बिल्कुल विपरीत छ, किनभने ब्रह्माण्डले स्पेयर पार्टहरू बनाउँदैन। यो कुरालाई व्यावहारिक रूपमा बुझ्नुहोस् कि तपाईँको जन्म एक खास परिस्थितिमा भयो। तपाईँको जीवन अनुभव, तपाईँको विचार, सङ्घर्षबाट जन्मेका तपाईँको योग्यताहरू तपाईँलाई संसारबाट अलग होइन, बरु अद्वितीय बनाउँछ। तपाईँ जस्तै तपाईँको उद्देश्य, तपाईँको भूमिका पनि अद्वितीय छ। व्यावहारिक सुझाव, तपाईँको काम नै सर्वोच्च कर्तव्य हो। अर्थात् तपाईँको सामुन्ने जुन काम छ त्यो ब्रह्माण्डले विशेष गरी तपाईँको लागि व्यवस्थित गरेको हो। चाहे त्यो अनुसन्धान प्रयोगशालामा गणना गर्नुहोस् वा केही डिजाइन गर्नु वा गाडी चलाउनु, तपाईँको सामुन्ने जुन पनि काम छ त्यसलाई आफ्नो सर्वोच्च कर्तव्य मानेर पुरा गर्नुहोस्। यसो गर्नाले तपाईँ आफ्नो मनलाई जित्न सुरु गर्नुहुन्छ। कसरी? किनभने कहिलेकाहीँ मनले अल्छी गर्छ, कहिलेकाहीँ थाक्छ, तर पनि तपाईँ आफ्नो कर्तव्य पूर्ण निष्ठाका साथ गर्नुहुन्छ र बुझ्न थाल्नुहुन्छ कि मन र इन्द्रियहरू कसरी नकारात्मक प्रभावमा अल्झिन्छन् र यिनीहरूबाट कसरी बच्ने। साथै तपाईँ आफ्नो कामप्रति उत्साह र ऊर्जा महसुस गर्नुहुन्छ, तपाईँ प्रेरित महसुस गर्नुहुन्छ, तब तपाईँले राम्रो काम पनि गर्नुहुन्छ, जसका कारण तपाईँले आफ्नो क्षमतामा आत्मविश्वास जाग्छ। त्यसैले स्वामीजी भन्नुहुन्छ, एउटा विचारलाई आफ्नो जीवन बनाउनुहोस्, त्यसैका लागि बाँच्नुहोस्, त्यसैका सपना देख्नुहोस्।
त्यसको दृष्टिलाई आफ्नो रग रगमा बसाउनुहोस् र बाँकी सबै विचारहरूलाई छोडिदिनुहोस्। त्यसपछि सफल हुनबाट तपाईँलाई कसैले रोक्न सक्दैन। स्वामीजी अर्को कुरा भन्नुहुन्छ, सधैँ कर्ममा रहनुहोस्। तपाईँ यस संसारमा कर्म गर्नका लागि आउनुभएको हो। खाली बस्नु, समय बर्बाद गर्नु तपाईँको स्वभावको विपरीत हो। तपाईँ आफै ध्यान दिनुहोस्। जब पनि तपाईँ समय बर्बाद गर्नुहुन्छ, सही कार्य गर्नबाट चुक्नुहुन्छ, तब तपाईँलाई चिन्ता, आत्मसन्देहले सताउन थाल्छ। अर्थात् तपाईँलाई आफै भित्रबाट महसुस हुन्छ कि केही गलत भइरहेको छ। मित्रहरू, यो कुरालाई ध्यानपूर्वक बुझ्नुहोस्। तपाईँलाई आराम लिन, शक्ति निन्द्रा लिन, शान्त बसेर ध्यान गर्न आवश्यक छ। तर निरर्थक खाली बस्नाले, टाइमपास गर्नाले तपाईँ आफ्नो ऊर्जालाई शिथिल अर्थात् डिप्रेसन गरिरहनु भएको छ। किनभने यो जीवन किनारमा बसेर टिप्पणी गर्न र टेलिकास्ट हेर्नका लागि होइन, बरु जीवन मैदानमा हाम फालेर निर्भय कर्म गर्नका लागि हो। त्यसैले कार्य गर्नबाट कहिले पछि नहट्नुहोस्। सोच्नुहोस्, बुझ्नुहोस्, जे पनि सही लाग्छ तत्काल गर्नुहोस्। कहिले त्यस्ता मानिसहरूको सल्लाह नमान्नुहोस् जसले ऐस गर्न, जिन्दगीको मजा लिनका लागि भन्छन्। यो कुरालाई स्वामीजी पनि स्पष्ट पार्नुहुन्छ। यो संसार महान कर्मभूमि हो, जहाँ हामी आफैलाई शक्तिशाली बनाउन आएका हौँ। यो संसार ठुलो व्यायामशाला हो, जहाँ हामी आफैलाई बलियो बनाउन आउँछौँ। व्यावहारिक सुझाव, दिनको जति पनि खाली समय छ, त्यसलाई कुनै न कुनै प्रकारको प्रशिक्षणमा लगाउनुहोस्। आत्मविश्वासका लागि अर्को पाठ स्वामीजी दिनुहुन्छ, धैर्य र प्रयास अर्थात् मानसिक शक्ति। स्वामीजी भन्नुहुन्छ, यो संसार कमजोर मानिसहरूका लागि होइन, किनभने कमजोर मन दुःख सहन गर्न सक्दैन। कमजोर मनले दुःखको बारेमा बारम्बार सोचेर आफ्नो समस्यालाई धेरै गुणा बढाइदिन्छ। अर्कोतर्फ यो प्रकृतिको नियम हो कि केही पनि एकनास रहँदैन। जीवनमा सुख र दुःखको चक्र चलिरहन्छ। त्यसैले दुःख पीडालाई पचाउनका लागि हरेक युवालाई मानसिक शक्ति चाहिन्छ। त्यसैले स्वामीजी भन्नुहुन्छ, उपनिषदहरूको सन्देश शक्ति हो। मानसिक शक्ति कसरी विकास हुन्छ? न त जितमा बेहोस हुनु छ, न त हारमा रोकिनु छ। हरेक स्थितिमा आफूलाई जित्ने प्रयास नै मानसिक शक्ति हो। प्रयास गर्नाले कौशल र अनुभव बढ्छ। जीवन अनुभवका साथ बिस्तारै बिस्तारै हामी बुझ्न थाल्छौँ कि हरेक समस्याको समाधान छ। हामीले धैर्य र प्रयासका साथ आफ्नो डुङ्गालाई अगाडि बढाउँदै जानुपर्छ। स्वामीजी भन्नुहुन्छ, यदि तपाईँ आफैलाई कमजोर सम्झनुहुन्छ तब तपाईँ कमजोर हुनुहुनेछ। आफूलाई शक्तिशाली सम्झनुहुन्छ तब तपाईँ शक्तिशाली हुनुहुनेछ। त्यसैले आफ्नो मनलाई प्रोग्राम गर्नुहोस्, आफूलाई बारम्बार दोहोऱ्याउनुहोस्। मनको हरेक विचार, शरीरको हरेक सेल शक्ति र ऊर्जाले भरिएको छ। मन र यसका सबै ऊर्जा मेरा आदेशमा छन्। म मनको स्वामी हुँ र यसभन्दा धेरै शक्तिशाली छु। अन्तमा स्वामीजी भन्नुहुन्छ, सधैँ महानप्रति प्रतिबद्ध रहनुहोस्। स्वामीजी भन्नुहुन्छ, डर गलत जीवन हो, डर नरक हो। संसारमा वीरहरू मात्र सुखी भएका छन्। यो अटल सत्य हो। जसले महानताका लागि प्रतिबद्ध थिए उनीहरू नै सुखी भए। त्यसैले सधैँ भन्नुहोस्, मलाई कुनै डर छैन। स्वामीजी भन्नुहुन्छ, के तिमीलाई थाहा छ, मनको सतह मुनि अनन्त शक्ति र अनन्त शुभको सागर विद्यमान छ। त्यसैले मनको व्यवहारका कारण कहिले आफैलाई दोष नदिनुहोस्। कहिले नसोच्नुहोस् कि म राम्रो मानिस कसरी बन्नेछु। जब पनि कुनै काम सुरु गर्नुहुन्छ तब पहिले आफैले तय गर्नुहोस् कि म यो कामलाई यस तरिकाले, यस एकाग्रता र गुणस्तरका साथ पुरा गर्नेछु। फेरि यसो गर्नका लागि पूर्ण शक्ति लगाइदिनुहोस्। स्वामीजी भन्नुहुन्छ, निरन्तर प्रयासले तपाईँको उन्नति निश्चित छ। मित्रहरू, यसको सारांश, स्रोतलाई चिन्नुहोस्, आफ्नो भित्री आगो पत्ता लगाउनुहोस्। स्वामीजी भन्नुहुन्छ, तपाईँलाई अहिले थाहा छैन, तर ब्रह्माण्डको अनन्त शक्तिको स्रोत पहिलेदेखि नै तपाईँभित्र बसेको छ। तपाईँको आत्मा सबै समस्याहरू र पदार्थहरूभन्दा श्रेष्ठ छ। खराबभन्दा खराब अनुभवमा पनि सकारात्मक दृष्टिकोण राख्नुहोस्, खुसी रहनुहोस्। तब त्यो अनन्त शक्ति तपाईँभित्र आफै चम्किन थाल्नेछ। स्वामीजी अर्को बुँदा भन्नुहुन्छ, उद्देश्यद्वारा प्रेरित हुनुहोस्। ब्रह्माण्डले स्पेयर पार्टहरू बनाउँदैन, तपाईँ जस्तै तपाईँको उद्देश्य, तपाईँको भूमिका पनि अद्वितीय छ। तपाईँको काम नै सर्वोच्च कर्तव्य हो। जुन काम तपाईँको सामुन्ने छ, त्यसलाई आफ्नो सर्वोच्च कर्तव्य मानेर पुरा गर्नुहोस्। कसरी? सधैँ कार्यमा रहनुहोस्। यो संसार महान कर्मभूमि हो, जहाँ हामी आफैलाई शक्तिशाली बनाउन आएका हौँ। खाली बस्नु तपाईँको स्वभावको विपरीत हो। तपाईँ टाइमपास गरेर आफ्नो ऊर्जालाई शिथिल अर्थात् डिप्रेसन गरिरहनु भएको छ। आफ्नो ऊर्जालाई शिथिल अर्थात् डिप्रेसन गरिरहनु भएको छ। त्यसैले दिनको जति पनि खाली समय छ, त्यसलाई कुनै न कुनै प्रकारको प्रशिक्षणमा लगाउनुहोस्। अर्को कुरा स्वामीजी भन्नुहुन्छ, धैर्य र प्रयास। कमजोर मनले दुःखको बारेमा सोचेर सोचेर आफ्नो समयलाई कमजोर मनले दुःखको बारेमा सोचेर आफ्नो समस्यालाई धेरै गुणा बढाइदिन्छ। त्यसैले हामीलाई मानसिक शक्ति चाहिन्छ। जीवन अनुभवका साथ बिस्तारै बिस्तारै हामी बुझ्न थाल्छौँ कि हरेक समस्याको समाधान छ। हामीले धैर्य र प्रयासका साथ अगाडि बढ्नुपर्छ। आफ्नो मनलाई प्रोग्राम गर्नुहोस्। आफूलाई बारम्बार दोहोऱ्याउनुहोस्। मनको हरेक विचार, शरीरको हरेक सेल शक्ति र ऊर्जाले भरिएको छ। मन र यसका सबै ऊर्जा मेरा आदेशमा छन्। म मनको स्वामी हुँ र यसभन्दा धेरै शक्तिशाली छु। अन्त्यमा स्वामीजी भन्नुहुन्छ, सधैँ महानताप्रति प्रतिबद्ध रहनुहोस्। जसले महानताका लागि प्रतिबद्ध थिए, उनीहरू नै सुखी भए। व्यावहारिक सुझाव: जब कुनै काम सुरु गर्नुहुन्छ, तब पहिले आफैले तय गर्नुहोस् कि म यो कामलाई यस तरिकाले, यस एकाग्रता र गुणस्तरका साथ पुरा गर्नेछु। फेरि यसो गर्नमा पूर्ण शक्ति लगाइदिनुहोस्। स्वामीजी भन्नुहुन्छ, निरन्तर प्रयासले तपाईँको उन्नति निश्चित छ। साथीहरू, म आशा गर्छु कि यो कथा सुनेर तपाईँको जीवनमा राम्रो परिवर्तन आउनेछ। तपाईँले यो भिडियोबाट के सिक्नुभयो, यो कमेन्ट गरेर अवश्य बताउनुहोस् र आफ्नो परिवार, साथीहरू वा तपाईँको नजिकको मानिससँग यो कथा साझा गरेर उनीहरूलाई पनि ज्ञानसँग परिचित गराउनुहोस्। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गरिदिनुहोस् र तपाईँले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो च्यानललाई सब्सक्राइब पनि अवश्य गरिदिनुहोस्। तपाईँको हरेक दिन शुभ होस् र खुसीले तपाईँको जीवन भरियोस्। धन्यवाद।